क्यामेराम्यान दीपक घिमिरे, दीपक घिमिरे। इन्द्रेणीका क्यामेराम्यान एवं कलाकार खगेन्द्र नेउपाने, खगेन्द्र नेउपाने। इन्द्रेणी विशेष सहयोगी हुनुहुन्छ जीवन चन्दन, गणेश बम र छविलाल घिमिरे हुनुहुन्छ। एकपल्ट इन्द्रेणी ग्रुपलाई, इन्द्रेणी समूहलाई जोरदार तालीले सम्मान गरौँ। अहिले कृष्ण कँडेलको एकछिनपछि प्रस्तुति पनि देख्नेछौँ हामी। यो पनि हो। ए भगवान्, के लिएर आएछ? कोसेली पनि ल्यायो हो? ए ल जाओस्। त्यसो भए म बढाएर दिन्छु हो धुर्मुस, म यो बढाएर दिन्छु, उता नि बढ्ला नि। जाओस्। 1,11,111बाट बढाएर कति भन्ने हो? 5वटा टिपर भोलिबाट एक महिनासम्म काण्ड पुगेन अब। अनि धुर्मुसलाई के चाहियो यहाँ भने? सीतारामजी हात माथि गरेर तालिदिनुहोस्, तपाईँले तालिदिनुहोस् भने बाई बाई पो गरिरहेको छ। ल, मलाई हिजो एउटा जानकारी सुन्नुहोस्, त्यहाँबाट मलाई ईश्वर सिटौला, ईश्वरचन्द्र सिटौला त्यहाँको ड्यान्सको अध्यक्षले मलाई फोन गर्नुभयो हिजो बेलुका, सुन्नुहोस्। र त्यो लगायत मेरो बहिनी ज्वाइँ पनि त्यहीँ हुनुहुन्छ, मेरो आफ्नै बहिनी ज्वाइँ पनि, मेरा नाता गोता इष्टमित्र सबै मिलाएर अहिले क्यालिफोर्नियाबाट यो लिस्ट आएको छ। 6 लाखभन्दा बढीको दान प्राप्त भएको छ अमेरिकाबाट। 6 लाख अमेरिकाबाट दान रकम प्राप्त भएको छ 6,16,666 क्यालिफोर्नियाको टिमबाट, सान फ्रान्सिस्को। ए तपाईँहरू आउनुभयो नाच्ने हो? पोहोर त नचाउनुसम्म नचाएको सान फ्रान्सिस्कोमा। इन्द्रेणी समाजका अध्यक्ष एवं इन्द्रेणी सञ्चालक। इन्द्रेणी भनेको नेपालको लोक सङ्गीतको एउटा मेरुदण्ड हो, एउटा हस्ती हो, एउटा आयाम हो, जसले लोक संस्कृति र लोक सङ्गीतलाई उठान गर्नको लागि, गाउँ गाउँमा रहेको प्रतिभालाई उजागर गर्नका लागि अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुभएका यसका सञ्चालक अध्यक्ष हुनुहुन्छ कृष्ण कँडेलजीलाई पुनश्च जोरदार ताली सम्मान गरौँ। इन्द्रेणीका कैलालीबाट खिमा ढोका मगर गायिका हुनुहुन्छ।
मुरली धुन सुनेरै होला, ए मुरली धुन सुनेरै होला।
के चाहिँ मनपर्छ, के बोलेको कतिको गीत गाएको? दोहोरी।
दुखी गरिबलाई सहयोग गर्नुहुन्छ, क्यान्सर पीडित यस्ता हात होइन सब हेर्छौँ हामीले,
हेर्नुहुन्छ। अब सहयोग गर्नुहुन्छ कि के हजुर? अब आज कृष्ण दाईलाई अब उहाँले अरू अरू दुखीलाई सहयोग गर्नुहुन्छ हजुरहरूले यहाँबाट दिएपछि, केही छ हजुरहरूको त्यस्तो योजना?
आज त रङ्गशाला मात्रै लिएर आउनु भएको छ है, रङ्गशाला मात्रै आउनु भएको
आज रङ्गशालालाई मात्रै सहयोग गर्ने? ओके।
छ। छत्र भाइ आऊ आऊ
ल छत्र
हजुर आमा नमस्कार है, नमस्कार नमस्कार।
भाइ, हिजोबाट यो भाइको हाम्रो
उसको नि हेर्छु एकदम पढ्दै।
टोपी कतिको छ
छत्रजी यो कहिले?
टोपी यहाँ धुर्मुस दाइले लगाइदिनु भएको टोपी।
होइन, मैले मलाई मैले तिमीलाई
ए तपाईँले हो? धुर्मुस दाइले तपाईँलाई दिनुभयो, तपाईँले मलाई दिनुभयो।
त्यही त आदान प्रदान।
जहाँबाट नि एक्कासी धुर्मुस दाइबाट
यो पैसा पनि यही रङ्गशाला ल्याएर तपाईँहरू दिने, यो पैसा फेरि गिट्टी बालुवा के के किन्ने खाँदोहरू दिने, त्यही त त्यस्तै एउटा एउटालाई दिने।
दिने हो, त्यस्तै भएको टोपी। अनि अरू सन्चै हुनुहुन्छ आमा है, हेर्नु भन्छ। आज अब डान्स गर्नुपर्छ उता भजनमा गएर। है
डान्स त राम्रो गर्ने हो,
हजुर त्यति राम्रो त नाच्दैन
धेरै धन्यवाद छ। अरू केही छ?
अब के छैन त?
अलिअलि।
ल
अब तपाईँहरू उता जानुहोस्, खिच्नुहोस्, सारा कस्तो बन्दैछ हेर्नुहोस्, एकदम ढुक्क लाएर होइन, एकदम पैसा ल्याउँदै आउँदै गर्नु।
खिच्दैन खिचेन ए हामी आउँ गाडीमा।
तपाईँ हिँड्नु जानु न।
गाडी लानुभयो यहीँ त हो नेपाली, हिँडेर लाउनु।
अझ केही छ?
ओइ खै इन्द्राणी, ओ भाइ खिच
तर काट्नु होला है।
नै होस्, हामीले जे जे बोले पनि यहाँ पैसा चाहियो, यहाँ छ।
आखिर कृष्ण कंडेल किन पुगे त रङ्गशाला?
रङ्गशाला
कति टिम किन पुग्यो?
दाइ कति दिए?
कति दियो इन्द्रेणी टिमको तर्फबाट?
कति दिनु भनेर गयो।
यो रहस्य हेर्नका लागि सम्पूर्ण अनलाइनमा
आयो इन्द्रेणी टिम अब हिँड्यो।
ओइ दीपक, दीपक भाइ,
धुर्मुसको हात समातेर अगाडि बढिरहेको।
ओइ इन्द्रेणी।
यति पनि लाग्छ।
उपस्थित सज्जन महानुभावहरू, म थोरै
परबाट आइरहेको देखिरहेको छु हाम्रो इन्द्रेणीको टिम। इन्द्रेणी भनेको संस्कृति र लोक गीत, विशेष त लोक सङ्गीतको लागि एउटा नेपालमा धरोहर बनेर आएको छ। यसको चाहिँ प्रमुख व्यक्तित्व हुनुहुन्छ कृष्ण कँडेलजी। कृष्ण कंडेल लगायत सालकोट भन्ने ठाउँमा अस्पताल निर्माणको लागि लैजानुभयो। त्यसपछि म जन्मेको गाउँमा लिएर गएर एक रात राखेँ मैले उहाँलाई गोर्खामा। मेरो पुरानो असाध्यै घनिष्ठ सम्बन्ध हो कृष्ण कँडेलसँग। एकपटक जोरदार तालीले सम्मान गरौँ र एकपटक हामी राफ्टिङ पनि गऱ्यौँ मुगलिङबाट देवघाटसम्म पुरै इन्द्रेणी टिम लिएर। ल कृष्णजीलाई धेरै समयपछि भेट गर्न।
ल एकछिनपछि कृष्ण कँडेलको बेजोड प्रस्तुति जाने नै छ। इन्द्रेणी टिम खै त अरू साथीहरू आउनु भएको छ हजुरहरूको। हेर मान्छे पनि ह्यान्डसम, कपाल कति राम्रो फेरि हेर। उहाँको श्रीमती पनि सँगै हुनुहुन्छ। नाम के अरे हजुरको? मिना, मिना नेउपाने। ल बुढाबुढीको जिन्दगीमा झगडा हुने चाहिँ कहिले नपरोस् परमेश्वर भगवान्। ल अब हरिराम धन सम्पत्ति यो मेरो नभन।